ज्योतिष विज्ञान मात्र नभएर कला पनि हो, अध्यात्म पनि हो, विशुद्ध एउटा अध्यात्मको अङ्ग पनि हो। कर्म र भाग्य एक सिक्काका दुई पाटा हुन्, यी दुइटैलाई मिलाउनु पर्छ।
दुइटै दुइटै मिलाउनुपर्छ, मिल्नुपर्छ।
तर एउटा कुरा के छ भने कलीमा 9 धर्म 10 कर्म, कर्म चाहिँ बढी गर है।
तपाईँको हुने घटनाहरूलाई यो तपाईँको भविष्यवाणीले रोक्न सक्छ? भने को हुन् भन्ने खालको कुराहरू।
जुन कुराको पुरा जानकारी पाइँदैन, जुन कुराको एउटा जरो भेटिँदैन, त्यो कुराको टुप्पाबाट बोलेर भविष्यवाणी गरेर त्यसको काम गरेर सफलता मिल्दैन भन्ने कुरा यो उदाहरण। आज मसँग सेवा लिन आउने 90% युवा युवतीहरू चाहिँ कस्तो भन्नुहुन्छ भने मेरो भिसा लाग्छ कि लाग्दैन गुरु, म विदेश जान्छु कि जान्न, देशमा केही अवसर भएन मैले भनेर भन्दा मेरो आँखाबाट आँसु आउँछ सर। र मैले अभाव र दबाब के हो भन्ने कुरा राम्रोसँग बुझेको छु।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम हामी टेलिभिजन, रेडियो, सामाजिक सञ्जालमा हेर्न र सुन्न सक्छौँ। कार्यक्रम साझा सरोकारमा हामी हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी ज्योतिष विषयमा, खास गरी धर्मसँग जोडिएको विषयमा कुराकानी गर्नेछौँ। पछिल्लो समयमा ज्योतिष शास्त्रलाई पनि विज्ञानसँग तुलना गर्न थालिएको छ र सनातन धर्मलाई विज्ञानको एउटा आधारशिला हो भनेर पनि भनिएको छ। यही विषयमा कुराकानी गर्नका लागि यति बेला हामी उपस्थित भइसकेका छौँ रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 11मा रहेको शिवपुरमा रहेको ओमकारेश्वर ज्योतिष तथा वास्तु सेवा केन्द्रमा। यही विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ यस संस्थाका युवा ज्योतिष बिपिन भण्डारी। बिपिन गुरु, यहाँलाई कार्यक्रममा स्वागत छ।
जय शम्भु, राधे राधे, नमस्कार हजुर।
आराम हुनुहुन्छ?
ठिक छ प्रभु, आराम हुनुहुन्छ?
विषय मैले थोरै सुरुवात गरेँ।
हस् हजुर।
ज्योतिष तपाईँको विज्ञान हो, यसलाई हामी विज्ञान मागेर जान सक्छौँ।
ज्योतिष आर्ट एन्ड साइन्स हो। ज्योतिष कला पनि हो, विज्ञान पनि हो।
कला र विज्ञान हो।
र ज्योतिष सबैभन्दा पहिला त अध्यात्म र धर्म हो, त्यसपछि बल्ल विज्ञान र कलासँग जोडिएको हो। किनभने ज्योतिषलाई पहिला पहिला परापूर्वकालमा खगोलीय शास्त्रहरूको माध्यमबाट गणना गरिन्थ्यो। त्यही चिज अहिले वैज्ञानिकहरूले चाहिँ पृथ्वीका विभिन्न ग्रह उपग्रहहरूलाई तिनीहरूले खोज अनुसन्धान गर्ने अनि व्यक्तिका भविष्यहरू बताउने, अहिले विभिन्न ज्योतिषीहरूले विभिन्न ज्योतिषसँग सम्बन्धित कर्मकाण्डका कामहरू गराउने गरिन्छ। तसर्थ ज्योतिष विज्ञान मात्र नभएर कला पनि हो, अध्यात्म पनि हो, विशुद्ध एउटा अध्यात्मको अङ्ग पनि हो।
त्यसलाई त्यसरी विश्लेषण गर्न सकिन्छ।
हस्, म त्यसरी विश्लेषण गर्छु।
हजुर, पछिल्लो समयमा अब यो धर्मसँग जोडिएरै कुराकानी गर्छौँ हामी।
हजुर हजुर।
हिन्दू धर्ममा त्यति धेरै आस्था राख्ने एउटा टिम चाहिँ बिस्तारै यो विज्ञानसँग जोडिएको छैन, होइन, यसलाई चाहिँ कर्मकाण्डी बनाइयो भन्ने खालको कुराहरू पनि सँगै आउँछन्। यसमा के भन्नु?
होइन, त्यो कस्तो हुन्छ भने कर्मकाण्डी बनाउनु भन्दा पनि ज्योतिष चाहिँ विशुद्ध साइन्ससँग जोडिएको छ एउटा पाटो भने, अर्को भनेको अध्यात्मसँग सँगसँगै लगिएको छ। साइन्स कसरी जोडिन्छ, जस्तो ग्रहण यति बजे लाग्छ, यति बजे छुट्छ र यति बजे चाहिँ स्पर्श हुन्छ भनेर पहिल्यै पात्रामा लेखेको हुन्छ। त्यो त एउटा साइन्स हो नि त, होइन? त्यो चाहिँ ज्योतिषले पहिल्यै बताएको छ नि त। ज्योतिषमा यस्ता यस्ता घटनाहरू घट्दैछ नि भनेर पहिल्यै भविष्यवाणी गरेका छन्। ती कुराहरू आज मिलिरहेका पनि छन्। जस्तो विभिन्न दार्शनिकहरूले सदियौँ पहिलेदेखि चाहिँ 800 1000 सालदेखि चाहिँ भविष्यवाणी गरेका घटनाहरू हामीले चाहिँ पाइरहेका छौँ, ती कुराहरू मिलिरहेका छन् भने अब यो पेसासँग जोडिनुको कारण, कर्मकाण्डसँग जोडिनुको कारण के हो भने यो ज्योतिष र कर्मकाण्ड भनेको एक सिक्काका दुई पाटा हुन्। हामीले नबुझेर हो, नबुझाइएर हो है, व्यक्तिले नबुझेर पनि हुनसक्छ। ज्योतिषले समस्या देखाउँछ, कर्मकाण्डले समाधान गर्न सिकाउँछ। तर कर्मकाण्ड गर्ने कुरामा कस्तो व्यक्तिसँग गरिन्छ, कुन समयमा गरिन्छ, देशकाल परिस्थिति कस्तो छ, त्यो कुरामा यदि हामीले बुझ्न सकिएन भने त्यो कर्मकाण्ड गरेको चिज चाहिँ फल मिल्दैन, फल पाइँदैन। पूजा त गर्छौँ, मन्दिर त जान्छौँ, तर मन्दिर गएर एउटा मन्दिरमा सधैँभरि पूजा गर्ने पुजारीको मनमा पनि किन आत्मा असन्तुष्टि हुन्छ त भन्दा उसले त्यो प्रति चाहिँ आस्था र विश्वास उसको चाहिँ छैन भन्ने बुझ्नु पर्यो। जस्तो कुनै चिजमा पनि ढुङ्गालाई पनि देवता मानेर पुज्यो भने हामीलाई मनमा आनन्द हुन्छ। हाम्रो अन्तिम आनन्दको बिन्दु के हो भन्दा हाम्रो आध्यात्म हो। अल्बर्ट आइन्स्टाइनले पनि मर्नु बेलामा भन्दा अगाडि 6 पटक गीता पढेर मरेका थिए नि त। हामीले सुनेका छौँ, पढेका छौँ नि त, देखेका त छैनौँ, तर सुनेर पढेको हो नि त किताबमा। त्यस्तै अध्यात्मले मान्छेलाई अन्तिम बिन्दुसम्ममा गएर आत्म सन्तुष्टि दिने काम चाहिँ यसले गर्छ।
हजुर। ज्योतिषले भविष्य तपाईँको भनेको तपाईँको चाहिँ भविष्य हेर्ने ज्योतिषको कुरा छ हैन, यो तपाईँको ठ्याक्कै तपाईँको चाहिँ के का आधारमा चाहिँ आधारित रहन्छ? यो पनि विज्ञानका आधारमा आधारित रहन्छ कि अनुमानका आधारमा?
यो व्यक्तिको जन्म समय, जन्म स्थान र जन्म तपाईँको चाहिँ मितिको आधारमा रहन्छ। त्यो व्यक्ति जन्मिँदाखेरि आकाशीय पिण्डहरूमा कुन कुन ग्रहहरू कुन कुन अवस्थामा छन् भन्ने कुरा एउटा व्यक्तिको चार्ट बन्छ, कुण्डली बन्छ। त्यो कुण्डलीको आधारमा चाहिँ ती ग्रहहरू 12वटा भावमा, जस्तो उसको शरीर, धन, उसको पराक्रम, उसको घरको सुख, सन्तान सुख, शत्रु मित्र होइन, श्रीमतीको सुख, उसको अध्यात्म, उसको कर्म, उसको आय, उसको व्यय, यी कुराहरू त्यो कुण्डलीबाट हेरिन्छ। र त्यो जन्मिने बेलामा चाहिँ त्यो व्यक्तिले कस्तो चिज समयमा जन्मिएको छ, ती ग्रहहरू कस्तो अवस्थामा बसेका छन् भन्ने कुरा त्यसको जन्म स्थान, जन्म समय र जन्म मितिको आधारमा हामीले एउटा चाहिँ चार्ट बनाउँछौँ। त्यो चार्टको आधारमा उसलाई चाहिँ हामीले यो यो कुराहरू छ भनेर हामीले बताउँछौँ। त्यही अनुसार उसले चाहिँ अगाडि बढ्दै गयो, उसले चाहिँ विभिन्न समस्याहरू आउने कुरामा चाहिँ समाधान गर्दै गयो भने त्यो भविष्य मिलेका पनि छन्, मिलिरहेका पनि छन् र आगामी दिनमा मिल्ने पनि छन्।
हजुर।
तर अहिले चाहिँ आएर कस्तो भयो भने अब विभिन्न जस्तो सेरोगामी बच्चाहरू जन्मिने प्रवृत्ति आएको छ, अपरेसन गरेर बच्चाहरू जन्मिने प्रवृत्ति आएको छ।
हो।
यी कुराहरूमा चाहिँ अलिकति थोरै फरक पर्न सक्छ। नभए मेरै जिजुबाले चाहिँ गुल्मीमा मेरो जिजुबाले चाहिँ गर्भे चिना लेख्नुहुन्थ्यो। म चाहिँ ज्योतिषको 11औँ पुस्तामा हुँ है। त्यो गर्भे चिना भनेको चाहिँ बच्चा पेटमा रहिसकेपछि यति बेला जन्मिन्छ यस्तो हुन्छ भनेर पहिल्यै बनाउने त्यस्ता त्यस्ता विद्वान हाम्रा अग्रजहरू हुनुहुन्थ्यो। त्यसको लागि त हामी त केही पनि छैनौँ, हामीले त जान्दैनौँ पनि यथार्थ भन्दा। त्यस्तो चिज त्यति गहिराइसम्म पुग्न सक्ने उहाँहरूको क्षमता थियो भनेपछि यहाँ त किन मिल्दैन र? व्यक्तिले कति श्रद्धा गर्छ, उसको घडा कति छ, उसँग क्षमता कति छ भन्ने कुरा मात्रै भर पर्छ। तर अहिले त्यसलाई अपभ्रंश बनाइएको छ। यो ठगी खाने भाँडो हो, यो बेकार कुरा हुन्, कर्म गर्नुपर्छ। कर्म गर्ने भए गिटी कुट्ने मान्छे धनी हुन्थ्यो होला नि त, एसीमा बस्ने मान्छे चाहिँ गरिब हुन्थ्यो होला नि त, होइन र? कर्म गर्ने त कर्म र भाग्य एक सिक्काका दुई पाटा हुन्, यी दुइटैलाई मिलाउनु पर्छ।
दुइटै मिलाउनुपर्छ, मिल्नुपर्छ।
तर एउटा कुरा के छ भने कलीमा 9 धर्म 10 कर्म, कर्म चाहिँ बढी गर है। कलीलाई कर्म प्रधान भनिन्छ, हुँदैन, कर्म पनि गर्नुपर्छ।
धर्म गरेर मात्र पनि हुँदैन, त्यसका लागि कर्म पनि गर्नुपर्छ।
कर्म सँगसँगै धर्म लग्यो भने बल्ल दुवैबाट तिमीलाई सफलता मिल्छ भनेर शास्त्रहरूले बताएका छन्।
भनेको तपाईँको ज्योतिष भनेको भविष्यवाणी अनुमान होइन,
होइन, अनुमान होइन। हुन त केही हदसम्म हुन पनि सक्छ, तर यदि उसको सही जानकारी छ भने लगभग 90% चाहिँ ज्योतिषमा चाहिँ मिलेको देखिएको छ। 100% चाहिँ ज्योतिषमा पनि श्राप परेको छ। कुनै चिजमा पनि 100% मिल्दैन, हामीले मिलाउन सक्दैनौँ। एउटा डक्टरले पनि अपरेसन गर्दाखेरि बच्चालाई अथवा कोही व्यक्तिलाई म यो व्यक्ति तलमाथि भयो भने जिम्मेवारी छैन भनेर साइन गराउँछ। भनेपछि एउटा ज्योतिष पनि डक्टर हो होइन, ज्योतिष पनि 90% चाहिँ मिलेका प्रमाणहरू हामीसँग यथेष्ट छन्। हामीले हो, सही ज्योतिष, सही अनुभव, सही ज्ञान भएको व्यक्ति चाहिँ हुनु पर्यो।
तर त्यसका लागि सही ज्योतिष जसले गर्छ त्यहाँ पुग्नु।
त्यो भयो भने बल्ल मिल्न जान्छ।
भविष्यवाणी भनेको त तपाईँको चाहिँ पिण्डहरू मिलाउने कुरा हो, ग्रहहरू मिलाउने कुरा हो, कुण्डहरू मिलाउने कुरा हो।
ग्रहहरू, उसको स्वभाव, ऊ जन्मिएपछि उसको स्वभावहरू, उसको के जस्तो कोही व्यक्ति कोही खराब छ भने त्यसलाई यो नगर है, यो गलत प्रवृत्ति हो भनेर उसलाई सचेतना गराउने काम पनि ज्योतिषले गर्छ कि। एउटा सचेतक पनि हो कि ज्योतिष भनेको। ज्योतिष भनेको मार्गनिर्देशक के, ज्योतिषले आदेश दिन्छ के, ज्योतिषले चाहिँ गराउँदैन कहिले पनि, आदेश दिने काम, यो नगर भनेर भन्छ। गर्ने त व्यक्तिले हो नि त होइन। जस्तो प्रकाशजी तपाईँलाई आज यस्तो छ है, यो ख्याल गर्नुहोस् है भने चाहिँ हजुरले त्यसलाई सावधानी अपनाउनु हो नि त, मैले गएर बाटो छेकिदिने होइन नि त। त्यस कारण ज्योतिषी भनेको सचेतक हो कि, म त्यो भन्न चाहन्छु।
भएका समस्याहरूलाई समाधानको लागि पनि ज्योतिषले तपाईँको हुने घटनाहरूलाई यो तपाईँको भविष्यवाणीले रोक्न सक्छ?
बाटो देखाउने काम ज्योतिषले गर्छ। भविष्यवाणीले यदि यस्तो छ, यसमा पनि अब विमति छ है सर। अब जस्तो कतिपय कुराहरू यहाँ आउँछन्, मैले मिडियामा सुन्छु, प्लेन क्र्यास भयो अस्ति भर्खर इन्डियामा, त्यो कुरालाई किन रोक्न सकिएन, यी ज्योतिषीहरूले किन भनेन भन्छ। अब त्यो कुरा कस्तो हुन्छ नि, कुनै कुनै कुराहरू अब यो देश काल परिस्थितिले पनि फरक पर्छ। जस्तो यो भविष्यवाणी मैले भनिसकेँ 100% सबै मिल्दैन, 90% मात्रै मिल्ने हो। मौसमको पनि कुनै ग्यारेन्टी हुँदैन, व्यक्तिको अहिले आएर आइएको पनि कुनै ग्यारेन्टी छैन होइन। तसर्थ यो कुराहरूलाई चाहिँ हामीले हाम्रो समयसँग सम्बन्धित रहेर पनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ।
होइन, तपाईँको ठुला ठुला घटनाहरूमा तपाईँको चाहिँ कुनै ग्यारेन्टी छैन भने मान्छेले के का लागि हेराउने?
होइन, हेराउनु पर्छ। ग्यारेन्टी के को मानेमा छैन। जस्तो मानौँ तपाईँ मौसम खराब छ, मौसम खराब भएर प्लेन उडायो भने त त्यो त प्लेन क्र्यास हुन्छ नि त। त्यो बेलामा चाहिँ यो उडाउन हुँदैन, यो चाहिँ गलत हो, यसमा चाहिँ हाम्रो दुर्घटना हुन्छ भनेर मान्छे सचेत भयो भने त त्यसलाई चाहिँ हामीले ज्योतिषको खोज्नै पर्दैन नि त, ज्योतिषसँग जानै पर्दैन नि त। तर कस्तो हुन्छ भने कुनै कुनै बेला चाहिँ यस्तो बेला पर्छ कि जुन बेला चाहिँ अलिकति संसारमा अथवा देशमा विनाशकारी अवस्था आउने बेला पर्छ। आकाशीय पिण्डहरू एकै ठाउँमा, जस्तो विभिन्न उग्र ग्रहहरू, पाप ग्रहहरू एकै ठाउँमा भएको बेलामा चाहिँ मास डेटहरू, जस्तो शनि मङ्गल एकै ठाउँमा भयो भने मास डेट हुन्छ भनेर ज्योतिषमा भनेको छ। त्यस्तो बेलामा चाहिँ सकभर देशमा ठुला ठुला आयोजनाहरू, ठुला ठुला योजनाहरू, कार्यक्रमहरू नगर्न नगराउन ज्योतिषीहरूले बिचबिचमा सल्लाह दिइरहेकै हुनुहुन्छ। विभिन्न विज्ञ ज्योतिषहरूले आह्वान गर्नुभएको हुन्छ। तर यो चिज चाहिँ अहिले ठुला ठुला व्यक्तिहरूले, उच्च पदस्थ व्यक्तिहरूले नमानेको देखिएको छ। त्यसैको स्वरूपले नै यस्ता घटनाहरू घटेको देखिन्छ अहिले आएर। तर यसलाई फलो गर्ने हो, यसलाई मान्ने हो भने त हिजो हेर्नुहोस्, हिजोको इन्डिया हाम्रो भारत नजिकैको छिमेकी हिजो विश्वमा 8औं 12औं स्थानमा अथवा 20औं स्थानमा थियो शक्तिशाली राष्ट्रमा। आज हेर्नुहोस् त, मोदी जब प्रधानमन्त्री भइसकेपछि, एउटा सनातन धर्म मान्ने मान्छे प्रधानमन्त्री भइसकेपछि, एउटा आदित्य योगी चाहिँ तपाईँको चाहिँ मुख्यमन्त्री भइसकेपछि देशको स्थिति हेर्नुहोस् त कहाँ पुगेको छ।
मुख्यमन्त्री
आज संसारको दोस्रो तेस्रो स्थितिमा आइसकेको छ। भनेपछि धर्म गरेपछि, धर्ममा लाएपछि, सनातन धर्मलाई संरक्षण गरेर अगाडि बढेपछि समृद्धि पाइन्छ भन्ने कुरा त ज्वलन्त उदाहरण हाम्रो भारत पनि त हो नि।
यो तपाईँको धर्मलाई धर्म मात्रै भन्ने कि सही कर्म पनि भन्ने?
होइन, मैले अघि भनिसकेँ नि, 10 कर्म 9 धर्म। उसले पहिला त्यहाँ पहिला कर्म गरिएको छ, सँगसँगै धर्मलाई पनि लगिएको छ। हामीले यो मूल्याङ्कन गर्नु पर्यो पहिला सुरु। किनभने धर्म मात्रै गरेर, घन्टी मात्रै हल्लाएर, पूजा मात्रै गरेर कर्म नगरेर त काम लाग्दैन। खाना बनाउनको लागि त खाना आफैले मेहनत गर्नुपर्छ होइन, तर उत्पादन गर्नुपर्छ। उत्पादन गरेर भएन भने त्यसमा विभिन्न बाटाहरू खोज्न सकिन्छ नि त। त्यस्तै चाहिँ यो ज्योतिष, यो अध्यात्म भनेको पनि धर्म र कर्म सँगसँगै लगियो भने यसबाट सफलता छिटो पाइन्छ। मैले चाहिँ देखेका धेरै प्रमाणहरू छन्, त्यो अध्यात्मसँग जोडिएका मान्छेहरूको सफलता छिटो देखेको छु कि मैले, किनभने उनीहरू भित्रदेखि उनीहरूले त्यो चिजलाई 100% दिन सक्छ कि।
अब यो भन्दै गर्दा म गुरुसँग एउटा विषयमा जोडेँ, तपाईँको चाहिँ धर्ममा कर्म मिलाउने कि कर्ममा धर्म मिलाउने?
भन्नुहोस्, कर्ममा धर्म मिलाउनु, अहिले कलीमा चाहिँ कर्ममा धर्म मिलाउनु पर्छ। धर्ममा कर्म मिलाउन अहिले मिल्दैन, किनभने त्यसो भएपछि धर्मको हाबी हुन्छ। धर्म भनेको एउटा अफिम जस्तो पनि हो, नसा जस्तो हेर्नुहोस् होइन। धर्म गर्नुपर्छ। धर्म भनेको धारायते यति धर्म हो। जसले धारणा, जे कुराको धारणा गर्न सकिन्छ, धारण गर्न सकिन्छ, त्यो धर्म हो। धर्म भनेको अनुशासन हो, व्यक्तिलाई अनुशासनमा राख्ने काम गर्छ। जस्तो हजुरलाई देखेँ भने प्रकाशजी नमस्कार भन्यो भने म मेरोभन्दा हजुर रेस्पेक्ट हुनुहुन्छ, आदरणीय हुनुहुन्छ। त्यो चिज मलाई केले सिकायो? धर्मले सिकायो, अनुशासनले सिकायो। त्यो चिज धर्मले सिकाउँछ होइन। त्यही चिजलाई हामीले अनुसरण गरेर हिँड्यौँ भने हाम्रा कर्म पनि सुधार हुन्छ, हामीले गरेका काम पनि चाँडै सिद्ध हुन्छन्। त्यस कारणले गर्दाखेरि पहिला कर्मलाई हामीले प्राथमिकता दिनुपर्छ कलीमा, अनि बल्ल धर्मलाई चाहिँ प्राथमिकता दिएर हिँड्नुपर्छ। तसर्थ यी दुइटैलाई अगाडि पछाडि लगाएर हिँडेको मान्छे, हिँडेको देश, संस्था, कुनै पनि व्यक्ति चाहिँ असफल भएको चाहिँ सायद मैले कमै देखेको छु।
हजुर, यो भविष्यवाणीसँग जोडिएका केही विषयहरूलाई जोड्छु। त्यसमा मयुम भन्ने गुरुहरूले चाहिँ भविष्यवाणी गर्छन्, तर चाहिँ मिल्दैन होइन। यति गते चाहिँ यो हुनेछ, यो प्रलय हुनेछ, देशको व्यवस्था यो परिवर्तन हुनेछ, देशमा राजा हुनेछ, राजा फालिनेछ, यस्ता खालका कुराहरू तपाईँले पनि हेर्नु भएको छ होला।
यो मैले यसमा चाहिँ यस्तो भन्छु, मैले यसमा चाहिँ के भन्छु भने मैले अघि भनिसकेँ नि, देशकाल परिस्थितिलाई विचार गर्नुपर्छ है। भविष्यवाणी गर्न पाएँ भन्दैमा, बोल्न पाएँ भन्दैमा प्याच्च बोल्नु हुँदैन, बस्न पाएँ भन्दैमा थ्याच्च बस्न हुँदैन होइन। प्रख्यात हुनको लागि, एउटा भाइरल हुनको लागि एउटा मिडिया, एउटा चाहिँ तपाईँको क्यामेरा मेरो अगाडि पनि छ नि, अहिले म पनि त बोल्न सक्छु नि त। तर त्यो कुरामा ज्योतिषीले सधैँ बोलीमा लगाम लाउनु, ज्योतिषी एउटा असल ज्योतिषीले सधैँ देश काल परिस्थिति र त्यसपछि गएर देशको अवस्था, सामाजिक परिवेशलाई बुझेर त्यसको कल्याणको लागि मात्रै काम गर्नुपर्छ भन्ने छ।
यसले चाहिँ तपाईँहरू जस्तो भविष्यवाणी गर्नेहरूमाथि त एउटा प्रश्नै प्रश्न चाहिँ छोड्ने भयो नि त होइन।
अब होइन
भविष्यवाणी भने त्यस्तै रहेछ, मयुम भन्नेले भने त पुगेको छैन, यिनीहरू भने को हुन् भन्ने खालको कुरा।
होइन, जुन कुराको पुरा जानकारी पाइँदैन, जुन कुराको एउटा जरो भेटिँदैन, त्यो कुराको टुप्पाबाट बोलेर भविष्यवाणी गरेर त्यसको काम गरेर सफलता मिल्दैन भन्ने कुरा यो उदाहरण म त्यति नै भन्न चाहन्छु। त्यसको लागि जरो भेटाउनुपर्छ, अवस्था ख्याल गर्नुपर्छ, समय ख्याल गर्नुपर्छ। त्यो ख्याल गरिसकेपछि बल्ल बोल्यो भने त्यो कुरा मिल्न गएका छन्, मिल्छन् पनि। तसर्थ यसरी उटपटाङको भरमा अनि हावादारीको भरमा बोलेका कुराहरू चाहिँ मैले मिलिरहेको देखाएको छैन। जस्तो कतिपय ज्योतिषीहरूले 80 सालभित्रमा राजा फर्किन्छ अरे भने, त्यहाँबाट प्रलय आउँछ अरे भने, आखिर के भयो त? केही पनि भएन। अहिले पनि अब ती खडेरी पर्दैन, 30 वर्षदेखिको मौसमले चाहिँ पानी आउँछ भनेको छ, अहिले खडेरी परिरहेछ मधेसमा, यत्रो भइरहेछ। भनेपछि कतिपय कुराहरूलाई हामीले चाहिँ कस्तो हुन्छ भने समयसँग जलवायु परिवर्तनहरू भइरहेका छन्, यस्ता आणविक हतियारहरू चाहिँ उत्पादन भइरहेका छन्, संसारमा विश्वयुद्धहरू भइरहेका छन्, तिनले चाहिँ सिधै वायुमण्डलमा असर परिरहेको छ। भनेपछि यो चाहिँ कस्तो हुन्छ भने युनिभर्सलसँग सम्बन्धित पनि हुन्छ क्या। त्यही भएर ज्योतिषीले सबै कुराको ज्ञान राख्नुपर्छ। एउटा असल ज्योतिषीले चाहिँ, ज्योतिषीले किताबमा चाहिँ के रहेछ भने तपाईँलाई हात्ती चढ्ने योग छ, तपाईँलाई चाहिँ पाल्की बन्ने चढ्ने योग छ भनेको छ। अब अहिले हात्ती र पाल्की त कोही चढ्दैन नि त, होइन? त्यो कुरा भन्न त मिल्दैन नि त, हामीले त्यसलाई परिमार्जित गर्नु पर्ने त। त्यसको लागि चाहिँ समय परिस्थितिलाई बुझेर बोल्ने शैली, उसँग चाहिँ क्षमता, उसको कार्यशैली विचार गर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि मैले के भन्छु भने मैले यसमा कसैलाई पनि क्रिटिसाइज गर्दिनँ। वाक स्वतन्त्रता सबैसँग छ। अहिले त लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र के के तन्त्र छन्, दुनियाँ छन्।
होइन, त्यो हुँदै गर्दा पनि जे मन लाग्यो बोल्न त पाइएन त तपाईँको, होइन?
होइन, यस्तो सुन्नु न।
उनीहरूले बोल्दै गर्दा तपाईँहरूले जस्तो भविष्यवाणी गर्ने होइन, जो युवा ज्योतिष अझ तपाईँ त यो भर्खरको युवा होइन, केही गर्छु भनेर पनि लाग्नु भएको छ यो क्षेत्रमा, सनातन धर्म सँगसँगै होइन, यो तपाईँको चाहिँ वास्तुदेखि लिएर ज्योतिषसम्मलाई व्यवस्थित गर्छु सक्छु कि भनेर चाहिँ लाग्नु भएको छ।
हो।
तपाईँहरू जस्ता युवाहरूका लागि त यसले त कहीँ न कहीँ समस्या ल्याउँछ।
यो अलिकति पहिला सुरु जोसँग सेवा लिनुहुन्छ, चाहे ज्योतिषसँग जानुहोस्, चाहे वकिलसँग जानुहोस्, चाहे डाक्टरसँग जानुहोस्, चाहे कुनै पेसाकर्मीसँग जानुहोस्, त्यहाँ गएर त्यो व्यक्तिसँग प्रतिप्रश्न गर्ने आँट राख्नुहोस्। यो भनेको के हो गुरुजी, फलानु के हो यो भनेको भन्नुहोस्। उसले भनेका कुराहरू मिले कि मिलेनन् आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस्। उसको अनुभव, उसको क्षमता, उसको विद्वता, उसको कार्यशैलीप्रति विश्वास राख्नुहोस्। अनि बल्ल उसले भनेका कुराहरूलाई मान्नुहोस्। बल्ल तपाईँको जीवन चम्किन्छ। अन्यथा जीवनमा दुर्घटनाहरू भएका घटनाहरू, कतिपय इन्डियामा यो विभिन्न जोगीहरूले ठगेका होइन, विभिन्न बाबाहरूले नराम्रा कृत्यहरू गरेका कर्महरू छन्। जस्तो अहिले चाहिँ विभिन्न बाबाहरू चाहिँ जेलमा परेका छन्, किनभने हेर्दा उनीहरू वेशभूषा लाउँदैमा, राम्रो कपडा लाउँदैमा, राम्रो बन्दैमा, भस्म लाउँदैमा जोगी भइँदैन नि त। योगी हुनको लागि त, जोगी हुनको लागि जसले संसारलाई जोगाउन सक्छ त्यो नै जोगी हो नि त। जोगीको मतलब के हो भने जसले सबैलाई जोगाउन सक्छ, अप्ठ्यारोमा परेकालाई सहयोग गर्न सक्छ, त्यो नै जोगी हो। ज्योतिष भनेको पनि ज्योति भनेको आँखा, संसार, स भनेको संसार, आँखा रूपी यो तेस्रो आँखाले संसारलाई उज्यालो दिन सक्ने क्षमता भएको मान्छे नै ज्योतिष हो। ज्योतिषमा त्यो गुण हुनैपर्छ। तसर्थ मैले अब धेरै अब यो सङ्घ संस्थाहरू त छन् ज्योतिषका, विश्व ज्योतिष महासङ्घहरू छन्, दक्षिण एसिया ज्योतिष महासङ्घ छन्। अब म विश्व ज्योतिष महासङ्घको म यो प्रदेश नम्बर 5 को उपमहासचिव पनि हो। हाम्रो जनार्दनजी अध्यक्ष हुनुहुन्छ। हामीले यस्ता बैठकमा चाहिँ कुरा उठाउँछौँ पनि, यसलाई कसरी चाहिँ समाधान गर्ने, कसरी यसलाई चाहिँ निवारण गर्ने, यस्ता विभिन्न विकृतिहरू आइसक्यो भनेर भन्छौँ। तर के गर्ने, अब हाम्रो कानुन बनेको हो कि नबनेको हो कि, फितलो भएको हो कि, माथिबाट नै त्यस्तै कार्यान्वयन हुन ढिलाइ भएको हो कि, हाम्रो संस्थाहरू अलिकति कमजोर भएका हुन् कि, मलाई त त्यस्तो लाग्छ। त्यस कारणले गर्दा यो संस्थामा, यो पेसामा काम गर्नको लागि पहिला चाहिँ मैले के भन्छु भने पहिला व्यक्ति योग्य हुनु पर्यो, व्यक्तिमा त्यो ज्ञान हुनु पर्यो, व्यक्तिमा त्यो अनुभव हुनु पर्यो र त्यसको लागि चाहिँ एउटा क्याटेगोरी छुट्याइनु पर्यो, एउटा लाइसेन्सको व्यवस्था मिलाउनु पर्यो।
हजुर।
म त त्यही चाहिँ भन्छु। अस्ति नै पनि एकचोटि पनि आएको थियो, एकचोटि सदनमा पनि आएको थियो, ज्योतिषीहरूलाई विभिन्न पण्डितहरूलाई चाहिँ करको दायरामा ल्याउनु पर्यो, कर तिराउनु पर्यो भनेर एकजना सांसदले पनि उठाउनु थियो। त्योभन्दा पहिले मैले चाहिँ संस्था दर्ता गरेर कर मैले काम गरिरहेको छु, ताकि भोलि नेपाल सरकारसँग म त नेपालमा बसिसकेपछि, देशमा बसिसकेपछि म त देशलाई पनि त मैले केही कुराहरू गर्नुपर्ने हुन्छ नि त, काम गरिसकेपछि कर तिर्नुपर्ने हुन्छ, सामाजिक सेवाहरू गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो चिज गरेर अगाडि बढाउन मैले मेरो आग्रह मेरा परम मित्रहरूलाई, मेरा गुरुहरूलाई, मेरा परम वन्दनीय गुरुहरूलाई चाहिँ मैले त्यति आग्रह गर्न चाहन्छु, जे पेसा गर्नुहुन्छ, जुन पेसा गर्नुहुन्छ, हामी स्वीकृति लिएर योग्य भएर मात्रै गरौँ, ताकि हामीले डर त्रासमा नदिएर व्यक्तिलाई हामीले चाहिँ कुनै प्रकारको प्रलोभनमा नपारिकन उसको समाधान गर्नतर्फ लागौँ, बल्ल हामी सफल हुन्छ। हामी हेलोजन बल्ब जस्तो नहौँ कि एकछिन चम्किएर पछि चाहिँ फुट्ने काम नगरौँ, हामी जिरो वाटको बल्ब हौँ।
तपाईँको चाहिँ हिन्दू धर्मभित्रको अब सनातनलाई त हामी तपाईँले बुझिहाल्नुहुन्छ, मैले भन्दा तपाईँले धेरै बुझ्नु भएको छ।
हजुर।
सनातन धर्ममाथि चाहिँ प्रहार हुन थाल्यो, राज्य नै यसका विरुद्धमा लागेको छ, तपाईँलाई त्यो लाग्छ?
अब छ अब विभिन्न अब हिन्दू धर्म चाहिँ हाम्रो सनातन धर्म मान्ने व्यक्तिहरू हामी अहिले पनि 83% छौँ नेपालमा। अब हामीले चाहिँ यो देशलाई चाहिँ धर्मनिरपेक्ष बनाइएको छ। देशमा विभिन्न जातीय द्वन्द्वहरू, धार्मिक द्वन्द्वहरू फैलिएका छन्। अब यसमा चाहिँ सबै सबैभन्दा ठुलो मैले दोष चाहिँ राजनीतिक अस्थिरता मैले मान्छु। माथिल्लो वर्गमा नेतृत्व गर्न सक्ने क्षमता कमजोर भइदियो। खालि सत्ता, कुर्ची र कसरी हुन्छ आफ्नो पेट भर्ने प्रवृत्ति मात्रै भइदियो। जनताका दुःख पीडा, जनताले कति दुःख पाएका छन्, देशमा कस्तो समस्या छ भन्ने कुरा ती माथिल्ला वर्गहरूले देखेनन्। आज एयरपोर्टमा दिनको 2000 देखि 3000 सम्मका युवाहरू चाहिँ दैनिक विदेशीका छन्। आज विदेशमा दिनमा हजारौँजना व्यक्ति युवाहरूले प्राण त्याग गर्नु परेको छ काम गर्दा गर्दै। आज देशमा भोकमरीको अवस्था छ, खडेरीको अवस्था छ। यस्तो बेलामा यस्तो राम्रो चाहिँ स्रोत र साधन भएको देशमा यो अभाव हुनु, यो एउटा सानो आयोजना पनि दसौँ वर्षसम्म लट्किरहनु भन्नुको कारण चाहिँ चरम लापरवाही र भ्रष्टाचारको पराकाष्ठा जस्तो मलाई लाग्छ। तब तक हाम्रो देशको मुहार फेरिँदैन। यसको लागि असल सपुत जन्मिनै पर्छ, हैन? हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए भने जस्तै, भूपी सरले भने जस्तै दुई चार सपुत नमरिकन मरेका छन्, तर तिनीहरूको मरेको रगत, तिनीहरूकी शहीदहरूको चाहिँ बलिदान अहिले आज खेर गइरहेको मैले देखेको छु। त्यसको पराकाष्ठा आज मसँग सेवा लिन आउने 90% युवा युवतीहरू चाहिँ कस्तो भन्नुहुन्छ भने मेरो भिसा लाग्छ कि लाग्दैन गुरु, म विदेश जान्छु कि जान्न, देशमा केही अवसर भएन, मैले यति करोड लगानी गरेँ, मैले यस्तो गरेँ, मैले फलानाबाट काम गरेर मलाई सरकारले केही दिएन, मैले चाहिँ सबै कुराबाट मैले चाहिँ हार खाएँ गुरु, म ऋणमा डुबेँ, म अब केही छैन, म विदेश जानु बाहेक केही छैन, खाडी मुलुक जानु बाहेक केही छैन भनेर भन्दा मेरो आँखाबाट आँसु आउँछ सर। तिनीहरूले भनेको कुराहरू सुन्दाखेरि हामीले कास मैले पनि केही गर्न पाए हुन्थ्यो कि, ती ठाउँमा गएर सामाजिक ठाउँमा गएर केही सेवा दिन पाए हुन्थ्यो कि भनेर मैले पनि केही सुरुवात गर्ने सानो जमर्को मात्रै गरेको छु। तसर्थ मैले त एउटा हत्केलाले सूर्यको हात छेके, सूर्यलाई छेकेर त सकिँदैन नि। तसर्थ यो जबसम्म माथिल्ला वर्गहरूबाट सद्बुद्धि पलाउँदैन तब तक यसको समाधान हुनै सक्दैन सर। त्यसको लागि धर्मको विनाश भएको छ। धर्मको र गाईको जबसम्म संरक्षण हुँदैन अनि माता हाम्रो जननीको, नेपाल जननीको जबसम्म संरक्षण हुँदैन तब तक यिनीहरूको सद्बुद्धि आउँदैन। त्यसको लागि हामीले गाईको संरक्षण गर्नुपर्छ, ब्राह्मणको संरक्षण गर्नुपर्छ, धर्मको संरक्षण गर्नुपर्छ। त्यो भयो भने बल्ल नेपाल राष्ट्र बन्छ र समृद्ध रहन्छ।
तपाईँको हिन्दू र सनातन धर्मको कुरा गर्दै गर्दा यसको संरक्षणमा पनि राज्य चाहिँ गैर जिम्मेवार बनेकै हो, राजनैतिक अस्थिरताले यो अवस्था आएको।
एकदमै एकदमै ठुलो।
ज्योतिषमा आफ्नो कर्मलाई अगाडि बढाउँदै सँगसँगै सामाजिक यात्रा पनि गरिरहनु भएको छ, होइन?
हजुर, प्रयास सानो छ मेरो।
के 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 केबाट कहाँबाट सुरु भएको छ, त्यो कहिलेसम्म चाहिँ रहन्छ?
हुन त अब यो नीतिले कृतम नमन्ने भन्छ, मैले यसो गरेँ उसो गरेँ नभन्नु भन्छ, माफ गर्नु होला किनभने मैले यो भनिरहन त भयो।
हो,
तर तपाईँको प्रश्नको उत्तर
दान पनि तपाईँको कसैले नदेख्ने गरिदिनु भन्छ भन्नलाई, होइन? तर अभियान चलाउँदै गर्दा, सुरुवात गर्दै गर्दाखेरि त्यो अभियानले अरूलाई पनि सहयोग गरोस्।
प्रश्न चाहिँ हजुरको प्रश्नको हजुरको प्रश्न मलाई कस्तो लाग्यो भने मैले चाहिँ मेरो जीवनमा धेरै दुःखका क्षणहरू मैले महसुस गरेको छु। म यहाँसम्म आइरहँदाखेरि मलाई विभिन्न व्यक्तिहरूले, विभिन्न इष्टमित्र छरछिमेकहरूले, सम्पूर्ण आफन्त इष्टमित्रहरूले सहयोग गरिरहनु भएको छ। उहाँहरूप्रति पहिला त म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र मैले अभाव र दबाब के हो भन्ने कुरा राम्रोसँग बुझेको छु। मलाई थाहा छ अभाव के हो भन्ने कुरा। मैले हिजो एक छाक खान नपाउँदाको अवस्था पनि मैले बुझेको छु। मैले कहाँ कुन ठाउँमा गएर काम गरेको अवस्था, मैले मेलापात गरेको अवस्था पनि मैले बुझेको छु। र मैले आज एसीमा बसेर यसरी घुम्ने कुर्सीमा बसेर म एउटा गुरु भएर मलाई चाहिँ एउटा गुरुको पद मैले पाउँदाखेरिको मैले अनुभव पनि राम्रोसँग मैले अनुभव गरेको छु। तसर्थ मलाई के लाग्छ भने मैले यस्ता चिजहरूबाट म गुज्रेको भएर म जस्ता अलिकति दुःख पाएका गरिब, असहाय, अशक्त होइन, जसले केही गर्छु भन्ने क्षमता छ जसमा, तिनीहरूलाई चाहिँ मैले सानो सहयोग मेरो सानो खर्चबाट कटाएर दिएँ भने त उनीहरूले चाहिँ जीवन स्तर थोरै भए पनि उकासिन्छ, उनीहरूले भोलि गएर त्यो चिज मैले पनि गर्नुपर्छ भन्ने प्रेरणा जाग्छ भनेर मैले सर्वप्रथम त मैले शङ्करनगर दुर्गादत्त माविमा मैले हजुरलाई नै बोलाएको थिएँ। त्यहाँ चाहिँ 30जना व्यक्तिहरूलाई, विद्यार्थीहरूलाई चाहिँ मैले चाहिँ छात्रवृत्ति प्रदान गरेको थिएँ। 15जनालाई ड्रेस सहित 15जनालाई स्टेसनरी सामान वितरण गरेको थिएँ। त्यसपछि गिरवाणी सरस्वती संस्कृत तथा साधारण माध्यमिक विद्यालयमा 60जनालाई न्यानो गहना वितरण गरिएको छ। अनि अहिले लगत्तै फेरि नयाँ वर्षमा हामीले तिलोत्तमा गौशालामा गएर हामीले गौ संरक्षणको लागि चाहिँ खाद्यान्न वितरण कार्यक्रम गरिएको थियो। र त्यसपछि अहिले फेरि हाम्रो सुनौलको खकरीबारीमा हाम्रो श्रावणी महामहोत्सव चल्दैछ, त्यहाँ पनि गएर हामीले सामाजिक कामको लागि, त्यहाँको चाहिँ सर्वाङ्गीण विकासको लागि, वृद्धाश्रम बनोस् भन्नको लागि केही आर्थिक सहयोग प्लस खाद्यान्न सहयोग लिएर गएका छौँ। र त्यस अन्तर्गत पनि अझै केही योजनाहरू मसँग छन्। अबका योजनाहरू चाहिँ मैले यसरी शिवपुर उच्च माध्यमिक विद्यालयलाई राखेको छु, पाल्पाको वेद उच्च माध्यमिक विद्यालय राखेको छु। मेरो श्रीमतीको माइत गुङ्गा चाहिँ उनी पढेको विद्यालय गुङ्गा, किनभने संसारमा 5वटा पिता 5वटा माता कहिन्छन्, जन्म दिने आमा, अनि त्यसपछि गएर तपाईँको चाहिँ कन्यादान दिने आमा, आमा बाउ, अनि साथीको आमा बाउ, अनि गुरुको आमा बाउ र राजा रानीलाई पनि आमा बाउकै दर्जा मानिएको छ, होइन? अहिले त राजा रानी हुनुहुन्न। तसर्थ यी पञ्चपितामध्ये मेरो सासू आमा पनि मैले आमालाई नै आमा नै मान्छु। मेरो ससुराको देहावसान भइसकेको छ, उहाँको नामबाट मैले त्यो गुङ्गा माध्यमिक विद्यालयमा पनि गएर मैले चाहिँ विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गर्ने अथवा आफूले सकेको काम गर्ने, त्यो सँगसँगै पनि अन्यत्र अरू विद्यालयमा पनि गएर गर्ने, अन्यत्र ठाउँमा पनि गर्ने मेरो योजना छ। हुन त मेरो मन धेरै छ, तर मन भरेका नि धन नै चाहिँदो रहेछ पहिला सुरु, त्यसैलाई कटौती गर्दै गर्दै जाने हो हाम्रो योजना। मैले एउटा दानपत्र पनि, दुईवटा दानपत्र मैले यो घरमा राखेको छु। एउटा गाई संरक्षणको लागि हरेक दिन पूजाआजा हुन्छ, देखिसक्नु भएको छ कि त्यो पूजामा गौको लागि भनेर 111 रुपियाँ दाम गाई दान गरिन्छ। त्यो गाईदानको लागि हामीले दानपात्रमा राखिन्छ, ब्राह्मणलाई दिइँदैन। त्यो एक वर्षमा दानपात्र खोलिन्छ र गौ संरक्षण भएको ठाउँमा लगेर विभिन्न अनाजहरू लगेर दिइन्छ। अर्को दानपात्र चाहिँ गरिब दुखी असहाय अशक्तहरू जुन माग्न आउनुहुन्छ, दृष्टिविहीनहरू माग्न आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले सकेसम्म पैसा नदिने हाम्रो परम्परा छ। पैसा दियो भने मिसयुज हुन्छ, सामान किनेर दिने अथवा केही जिन्सी चिजहरू दिने हाम्रो योजना छ, त्यसैको लागि हामीले राखेका छौँ। ब्राह्मण भनेको ब्रह्म जान्न सक्ने, ब्रह्मको तत्त्व जान्न सक्ने व्यक्तिलाई ब्राह्मण भनिन्छ। टुप्पी पाल्दैमा ब्राह्मण भइँदैन, भस्म लाउँदैमा ब्राह्मण भइँदैन, उसको कर्म र उसको अनुशासनमा भर पर्छ।
अथवा बाहुन जाति हिसाबले पनि बाहुन हुन सक्दैन।
हो, सक्दैन। ब्राह्मणको कर्मले ब्राह्मण हुने हो, होइन? तसर्थ ब्राह्मणले लिने काम मात्रै होइन नि, ब्राह्मणले दिनु पनि जान्नुपर्छ। आज अहिले समाजमा के छ भने ब्राह्मण क्षेत्रीलाई चाहिँ तुच्छ रूपमा हेर्ने चलन आइसकेको छ। यो बाहुन त छुचो छ भन्छन् कि, किनभने ब्राह्मणले खालि लिने मात्रै काम गर्छ। हाम्रो काम भनेको त दिने पनि हो, समाज सुधार गर्ने भनेको त हाम्रो काम हो नि त। हामीलाई त बुद्धिजीवीको स्तरमा राखिएको छ नि त, हामीले त पढे लेखेका मान्छे भनेर हामीलाई गनेको हो नि त, त्यही भएर त ब्राह्मण क्षेत्री भनेको हो नि त, त्यसपछि बल्ल अरूलाई आएको हो नि त, होइन? जस्तै हामीले हाम्रो समाजमा भएको असमान परिस्थितिलाई सुधार्दै जानु हाम्रो परम कर्तव्य हो। तर हामीले के गर्यौँ? ठ्याक्कै उल्टा गऱ्यौँ। हामी मात्रै ठुलो त दबिनै पर्छ भन्ने हाम्रो सिद्धान्त भयो। तर मैले त मेरो यो निवासमा सबै व्यक्तिलाई मैले अनुमति दिन्छु, सबैजना आउनुहोस्, मसँग कुनै प्रकारको भेदभाव छैन। भगवान्ले बनाएका, सृष्टि गरेका प्राणी हुन्, भगवान्को अगाडि सबै बराबर छन्। त्यसकारण भगवान्को अगाडि बराबर भएपछि हामीले किन त्यो भेदभाव गर्ने?
हुन्छ गुरु, यहाँलाई निकै महत्त्वपूर्ण समय दिनुभयो, विचारको लागि धन्यवाद छ।
हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद, मलाई यो मौका दिनुभयो, समय दिनुभयो, त्यसको लागि सबै दर्शकहरूलाई पनि यो हेरेर सुझाव दिनुहोला र यस्ता कामहरू चाहिँ सबैले आफ्नो सामाजिक तर्फबाट आफू बच्न र अरूलाई बचाउने कोसिस गर्नुहोला। किनभने आफ्नो मात्रै रक्षा गर्ने हाम्रो अहिलेको परम कर्तव्य होइन, अरूको भलो गरेपछि बल्ल आफ्नो भलो हुन्छ भन्ने कुरा चाहिँ सोचेर हिँड्यो भने त्यो व्यक्ति अवश्य नै सफल हुन्छ भन्दै मैले यी दुई चार कुराहरू मेरा वाणीहरू चाहिँ यहीँ विराम गर्न चाहन्छु। हराए नमः, जय शम्भो, राधे राधे।
हस्, धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर ओमकारेश्वर ज्योतिष तथा वास्तु सेवा तिलोत्तमा नगरपालिका वडा नम्बर 11 का युवा ज्योतिष बिपिन भण्डारीसँग खास गरी ज्योतिष र योसँग जोडिएको विज्ञान सँगसँगै सनातन र उहाँको कर्मको विषयमा कुराकानी गऱ्यौँ। आज हामीलाई समय उपलब्ध गराउनु भएकोमा ज्योतिष बिपिन भण्डारीलाई विशेष धन्यवाद दिँदै मलाई क्यामेरामा साथ दिने यमुना जीसीलाई विशेष धन्यवादको साथमा कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।